हाई एभ्रिवान, आज मलाई किर्तिपुरको डाँडामा गएर पोलिटिसियन गगन थापाले भन्नुभएको जस्तै गरी ल्यापटप चलाएर मनी अर्न गर्न मन लाग्यो। तर के गर्नु, मसँग ल्यापटप पनि थिएन र उहाँले 5-7 वर्ष पछाडिको कुरा गर्नुभएको थियो। तर मसँग नेपाल प्रिमियर लिग NPL को जर्सी र टिकट उपलब्ध थियो, जुन नेपालमै पहिलो पटक 10-12 दिन अगाडिदेखि खेल भइरहेको छ। त्यसपछि गेटमा पुगेर हातमा यो स्ट्याम्प लगाएर म लागे त्यो ग्राउन्डतिर खेलको मजा लिन। जब म सिद्धार्थ जोनको गेटबाट भित्र छिरे, क्रिकेटको फ्यानहरूको जमात देखेर म चकितै परे। ओ my God! खेल उता मैदानमा भइरहेको थियो भने यता फ्यानहरूको छुट्टै रमाइलो पनि भइरहेको थियो। ग्राउन्डभित्र दर्शकहरूका लागि आयोजक टिमले धेरै प्रकारका आकर्षक कुराहरू प्रस्तुत गरेका थिए। क्रिकेट खेलप्रति दर्शकहरूको आकर्षण त थियो नै, जुन यहाँको उपस्थितिले प्रत्यक्ष देखाइरहेको छ। आयोजक टिमबाट मस्कटहरू यसरी घुम्दै आएर रमाइलो गरिरहेको देख्दा चाहिँ एकदमै रोमाञ्चक वातावरण भइरहेको थियो। आफूले सपोर्ट गरेको टिमले चौका छक्का हानिरहँदाखेरि फ्यानहरू एकदमै रमाइरहेका थिए। यतिन्जेल हेरिरहँदाखेरि तपाईहरूलाई कुन कुन टिम खेलिरहेको छ त भन्ने कुरा थाहा पनि भएन होला, मैले भनेको पनि छैन। अब ग्राउन्डमा देखिएको खेलाडीहरूको जर्सीबाट थाहा पाउनुहोस् है त कुन कुन टिम खेलिरहेका रहेछन् भन्ने कुरा। त्यसपछि कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् है त। यो NPL को टावर जस्तोमा साजन लामिछाने फोटोग्राफर दाइ देखिनुभयो टुप्लुक्क। त्यसपछि मेरो फोटो खिचिदिनुहुन्छ कि भनेर यता हेरी नै खिचिदिनु भयो कि भएन थाहा भएन। पहिलो एक खेल सकिएसँगै मलाई भोक लागेको महसुस भयो। त्यसपछि लागे म खाजा खानतिर। पहिलो खाजाको रूपमा मैले मगाएँ स्यावाले। त्यसपछि म गम्म गम्म खान थालेँ। त्यसपछि मैले मोमो पनि खाएँ तातो। पेट अघाए पनि सुन्तला देखेपछि मुख रसाइहाल्यो। त्यसपछि फेरि म सुन्तला किन्नतर्फ लागेँ। सुन्तला किनेपछि फेरि ह्याप्पीडेन्ट पनि देखेँ, ह्याप्पीडेन्ट पनि किने। त्यसपछि चोरमा गएर घाम ताप्दै सुन्तला खान थालेँ। तर सुन्तला मलाई रसिलो लागेन, तर घरको रसिलो सुन्तला सम्झिँदै मैले सबै खाएँ। त्यसपछि अम्बा पनि खाएँ। यता दोस्रो खेल सुरु भइसकेको थियो र यहाँ सबैजनाको हल्ला थियो कि बालेन दाई बालेन दाई भनेर। मैले पनि यसो हेरेको, तर उहाँ बालेन दाई नभएर बालेन दाई जस्तै देखिने चाहिँ मान्छे हुनुहुँदो रहेछ। कम्ता रमाइलो भएन। यता फेरि हामीसँगै बस्ने भाइ अगाडि गएर नाच्न थाल्यो। मस्कट पनि उता नाचिरहेको थियो। NPL को यो पहिलो सिजनमै आयोजक टिमले सकेसम्म राम्रो व्यवस्थापन गर्न खोजेको जस्तो लाग्यो। यता टिमको सपोर्टर्सहरूले ग्रुपमा फोटो खिचिरहेको देख्दाखेरि मलाई पनि यो हवाई जहाज सर र उडाउन मन लाग्यो, त्यही भएर मैले पनि उडाएँ। मैले के गल्ती गरेँ? यस्तै रमाइलो गर्दा गर्दा यता गेम भने सकिसकेको रहेछ। एक्सन स्पोर्टमा हेरेको जस्तो खेलको मजा चाहिँ आएन, तर यहाँको माहौलमा एकदमै मजा आयो। र अन्त्यमा देख्न सक्नुहुन्छ दर्शकहरूले यो गर्नुभएको महान कार्य। तपाईँले के कसरी यो खेल हेरिरहनु भएको छ कमेन्ट गर्नु र बाई बाई।